नेपाल सुन्दा सानो देश लाग्ला, तर यसको इतिहास ठूला ठूला कथाहरूले भरिएको छ र त्यही इतिहासका एक मुख्य पात्र हुन् राजा महेन्द्र, एक यस्ता नेता जसलाई नेपालले मात्र होइन, विश्वका शक्तिशाली राष्ट्रहरूले पनि निकै सम्मान गर्थे। लौ, आजको हाम्रो यो चर्चामा हामी यही कुराको गहिराईमा पुग्ने कोसिस गरौँ। अब प्रश्न उठ्छ, आखिर एउटा सानो राष्ट्रका राजालाई विश्वका महाशक्तिहरूले किन यति धेरै सम्मान दिए? यो सुन्दा जति सामान्य लाग्छ, यसको जवाब त्यति नै जटिल छ र इतिहासको त्यो समयमा लुकिएको छ। ल, अब यसमा अलिक गहिरिएर हेरौँ न त। राजा महेन्द्रको विरासतलाई बुझ्न सबैभन्दा पहिले उहाँको परराष्ट्र नीतिलाई हेर्नुपर्छ। त्यो समय कुनै सामान्य समय थिएन, विश्व नै दुई कित्तामा बाँडिएको थियो। यस्तोमा सानो देशका लागि आफ्नो अस्तित्व जोगाउनु नै सबैभन्दा ठूलो चुनौती थियो। त्यो समयलाई शीतयुद्ध, मतलब कोल्ड वारको नामले चिनिन्छ। एकातिर अमेरिका र उसको खेमा थियो, अर्कोतिर सोभियत संघ र उसको। पुरै विश्व यिनै दुई शक्ति केन्द्रको वरिपरि घुमिरहेको थियो र भर्खरै स्वतन्त्र भएका देशहरूलाई कि यता लाग कि उता लाग भनेर निकै ठूलो दबाव थियो। अब यस्तो तनावको बीचमा राजा महेन्द्रले एउटा एकदमै साहसी र भनौँ न दूरदर्शी बाटो रोज्नुभयो। त्यो थियो असंलग्नताको नीति। यो भनेको कतै पनि नलाग्ने, यो कुनै पक्षमा नलाग्ने निर्णय मात्र थिएन, वास्तवमा यो त नेपाललाई महाशक्तिहरूको खेल मैदान बन्नबाट जोगाउने एउटा रणनीतिक कवच थियो, जहाँ अरू साना देशहरू कि अमेरिकी खेमामा तानिए कि सोभियत, नेपालले चाहिँ आफ्नो छुट्टै स्वतन्त्र र सार्वभौम पहिचानका साथ उभिने घोषणा गर्यो। उहाँको जुन पूरा कूटनीति थियो नि, त्यसको निचोड सायद यही एउटा वाक्यले दिन्छ: सबैसँग मित्रता, कसैसँग निर्भरता छैन। यही सिद्धान्तमा टिकेर नै नेपालले अमेरिका, चीन, रुस र भारत जस्ता एकअर्काका विरोधी शक्तिहरूबाट पनि बराबर सम्मान र सहयोग पायो। यो सन्तुलन कायम राख्नु नै सायद उहाँको सबैभन्दा ठूलो कूटनीतिक सफलता थियो। तर कुरा यतिमा मात्रै सकिँदैन। उहाँको नीति केवल चुप लागेर तटस्थ बस्ने मात्रै थिएन। यो त अन्तर्राष्ट्रिय मञ्चमा नेपालको एउटा सार्वभौम र स्वतन्त्र आवाज स्थापित गर्ने एक सक्रिय प्रयास थियो। उहाँ नेपाललाई विश्व मानचित्रमा एक मौन दर्शक होइन, एक सक्रिय खेलाडीको रूपमा चिनाउन चाहनुहुन्थ्यो। यसका लागि उहाँले निकै ठोस कदमहरू चाल्नुभयो, जस्तो कि संयुक्त राष्ट्रसङ्घमा नेपालको उपस्थितिलाई निकै बलियो बनाइयो। एसिया र अफ्रिकाका भर्खरै स्वतन्त्र भएका अरू देशहरूसँग गहिरो सम्बन्ध बनाइयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, जब जब बाहिरी दबाव आयो, उहाँले त्यसको डटेर सामना गर्नुभयो र सधैँ यो स्पष्ट पार्नुभयो कि नेपाल कसैको पछि लाग्ने देश होइन। अब यहाँ एउटा निकै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। बाहिर जतिसुकै बलियो देखिन खोजे पनि यदि घरभित्रै कमजोर छ भने त्यसको के अर्थ? राजा महेन्द्रले यो कुरा राम्रैसँग बुझ्नु भएको थियो। उहाँको सफल परराष्ट्र नीतिको जग वास्तवमा उहाँको घरेलु नीतिमा थियो। सायद यही कारणले होला उहाँलाई केवल एक राजाको रूपमा मात्र होइन, एक राष्ट्र निर्माताको रूपमा पनि चिनिन्छ। उहाँको सोच केवल शासन चलाउनु मात्र थिएन, बरु एउटा बलियो, आत्मनिर्भर र आधुनिक राष्ट्रको जग बसाल्नु थियो। राष्ट्र निर्माणका लागि उहाँले एकपछि अर्को सुधारहरू सुरु गर्नुभयो। देशको प्रशासनलाई आधुनिक बनाउने काम भयो, राष्ट्रिय भावना जगाउने खालको नयाँ शिक्षा नीति ल्याइयो र अनेकतामा एकताको जुन हाम्रो अवधारणा छ त्यसलाई झनै बलियो बनाइयो। यी सबै सुधारहरू देशलाई भित्रैबाट बलियो बनाउन केन्द्रित थिए। त्यसो भए अब हामी सुरुको प्रश्नमा फर्कौं। आखिर विश्वले राजा महेन्द्रलाई किन यति धेरै सम्मान गर्यो त? यसको जवाफ उहाँको कूटनीतिक चतुर्याई, राष्ट्रिय स्वाभिमानप्रतिको अडान र नेतृत्व क्षमताको एक अद्भुत संयोजनमा लुकेको छ। उहाँको नेतृत्वलाई नियालेर हेर्दा केही कुराहरू छर्लङ्गै देखिन्छन्। पहिलो, उहाँ ठूला राष्ट्रहरूको दबावमा कहिले झुक्नु भएन। दोस्रो, देश सानो भए पनि नेपालका लागि उहाँले सपना ठूलो देख्नुभयो। तेस्रो, एकपटक निर्णय लिएपछि त्यसमा अडिग रहनुभयो। र सबैभन्दा महत्त्वपूर्ण, उहाँले सधैँ सधैँ राष्ट्रको हितलाई सबैभन्दा माथि राख्नुभयो। यही गुणहरूले नै उहाँलाई विश्वसामु एक बलियो र स्वतन्त्र नेताको पहिचान दिए। त्यसैले राजा महेन्द्रको कथा केवल इतिहासको एउटा पन्ना मात्र होइन, यो त नेतृत्व, साहस र राष्ट्रिय गौरवको एउटा जीवन्त पाठ हो। यसले हामीलाई सिकाउँछ कि देशको सम्मान त्यसको आकारले होइन, बरु त्यसको आत्मविश्वास र दूरदृष्टिले निर्धारण गर्छ।
खैर, आज विश्वको राजनीति र समय दुवै निकै बदलिएको छ। तर एउटा प्रश्न भने आज पनि उत्तिकै सान्दर्भिक छ। के आजको दिनमा पनि राष्ट्रिय सार्वभौमिकता र स्वाभिमानमा कुनै सम्झौता नगर्ने नेतृत्व सम्भव छ? यो प्रश्नको जवाफ भविष्यले नै देला, तर इतिहासले हामीलाई सोच्न बाध्य भने पक्कै बनाउँछ।